साथीहरू, यहाँ बाँस ढाल्दै बाँसको घाँस काट्दैछौँ हामी। यहाँ नाना माथि उहाँ कहाँ पस्नुभयो, लड्नुहुन्छ है नाना? म यहाँ नाना घाँस बोकेर हिँड्नुहुँदैछ। भट्टीको साउनी तपाईँ नै हो?
भट्टीको साउनी म होइन है।
बटुको पनि सित्रा खानुहुने अरे दाजु? कति वर्ष पुग्नुभयो दाजु?
93।
93। अनि ल है साथीहरू, गाउँघर घुम्नु गएको हेर्नु न। साथीहरू, यहाँ बाँस ढाल्दै बाँसको घाँस काट्दैछौँ हामी। यहाँ नाना माथि उहाँ कहाँ पस्नुभयो, लड्नुहुन्छ है नाना? म यहाँ अलिअलि घाँस अलिअलि छ। अनि बिचरा यहाँ त रुख नहुर्की हुँदैन त नाना। अलैँची यति नाना घाँस बोकेर हिँड्नुहुँदैछ। म यहाँ घाँस पनि लडिजाँदैछ। तपाईँ चाहिँ के गर्नुभएको?
म के गर्छु र?
के खानु भएको?
म जार खाएको।
जार? अनि यता चाहिँ के हो?
त्यो रक्सी बनाएको।
भट्टी।
नाना रक्सी खानु।
म भट्टीको।
भट्टीको साउनी तपाईँ नै हो?
भट्टीको साउनी म होइन है।
होइन? ए।
म होइन।
अनि अनि तिन पाने छ त यता त नि।
भट्टीको साउनी भए यस्तै हुन्छ। तिन पाने यो यसो पर्पा हुन आउँदा नि कोसेलीको लागि नि।
ए ल ल ल, हामीलाई यही चाहिन्छ होइन
अनि यसो कोसेलीको लागि हो।
हो। कोसेली यही हो स्वभाव हाम्रो, के गर्नु।
त्यही त नि।
तर धेरै चाहिँ खानु हुँदैन, धेरै कोसेली पनि लानु हुँदैन है।
बोक्नु पनि भएन।
म धेरै खान्छु।
तपाईँ पनि धेरै नखानु है दाजु।
म धेरै खान्छु।
वेट हुँदैन।
हुन्छ।
कति बटुको खानु? बटुको पनि खानु। यसको कति बटुको?
तर यहाँ अलिक थोरै भएर पो त।
अनि खाइसकेपछि थोरै त तपाईँलाई अनि कतिपल्ट थपिसक्यो, म हेरिरहेको छु।
कोही ए आधी बटुको त भर्खर आँदैछु के?
हो, खाइसक्नु भएर। यी मेरो त छैन, म नखाएको छोडेको। छोडेको एकछिन छोडेको।
नआएको होला।
म यता मैले पनि खाएको।
आमामा। खाएको नि।
खाएको
खाएको।
दुई गिलास, दुई मग।
अनि म है दुई।
दाजुले दुई डबका खाइसक्नु।
अनि
यहाँ नाना छान्दै दिनुहुने।
म त
यहाँ यी बाटा नै रित्तो बनाइयो।
बाटा नै रित्तो अरे।
ले यस्तै छ हाम्रो नाना रक्सी पार्नु हुँदैछ, हामी त खाने मात्रै हो।
खै कति बेला पाक्छ र?
पाक्छ अब, रात पनि पर्दैछ। लु है दाजु लु।
ल।
सित्रा खानुहुने अरे दाजु? सित्रा दाजु बोल्नु त हुन्न। यहाँ हामी नानाहरूकोमा यी खाँदै बस्दै छौँ।
फोटो हेरौँ है।
हाम्रो नानाले फोटो हेर्नु व्यस्त हुनुहुन्छ।
बल्ल बल्ल भेट भएको पो त हामी।
ल।
कहिले पनि गइदेखि भेट नभएको पो त, बल्ल बल्ल भेट भएको हो।
अनि नाना म आउँछु नि।
फेरि कहिले आउनु?
आउँदा भेट हुन्छ। अब वैशाखमा आउँछु नाना है, वैशाखमा आउँछु। मलाई वामा चाहिँ एउटा राखिदिनु है नाना।
वामा?
खोइ कुखुरा पाल्नु त पाल्नु भन्छु, तर जम्मै मरेर
मरेर हो। कति 33 लाख है दाजु? 33 लाख कि देम्नी नि दाजु। अनि
उसले उदा।
अनि जाउलै मचा।
मोलो।
बावाना दियो दि खोजीलाई।
घाँसे मछिरा। बारा मदा okta bostu ken मछिरा। Okta ke yang Okta oda ma ke yang छ।
दाजु।
Okta moya भोजे के yang छ। अरू छैन।
छैन।
Okta गोरु छ, okta गोरु चाहिँ
देमाई सक्नुहुँदा देमा पाल्नुहुन्थ्यो नि साङवाना। अहिले सक्नुहुन्न। अनि के सक्नु त दाजु, धन्न।
खाँचोमा मुदानी घाँस।
कति वर्ष पुग्नुभयो दाजु?
93।
93। अनि कसरी त नि सक्नु?
तेरिका हो। उनका भन्दा जेठो आज खारेङका बेन, म भन्दा जेठो कोही पनि छैन नि, लोग्चो धानी गाविस त न।
हो, हो।
हो, हो नि मागा त अदैमा फेरि निबुत्ताङ। यता आउनुहोस् त तपाईँ। तपाईँ भन्दा म 94 वर्ष पुगेको उहाँ छ अरे है। लेखा दिवानी।
अनि?
ए, साँच्चै हो, मेरो सम्झी हो नि, फेरि लोग्नु।
ए, है दाजु, आमामा टगरा, हाम्रो दाजु टगरा।
अनि
सबैलाई बोलाइ आउनु माङकोलेन खात्मा होला दाजु।
युङपा माङ? माङकोलेन?
हजुर।
होइन, कति छिटो?
अनि उहाँ पनि काम गर्नुपर्छ दाजु।
काम
दिदीबहिनीसँग पास
काममा धुन।
खुसेसँग। खुसे उहाँ तलबार गाईघाट झर्छ, अनि म यताबार गाई।
खाना यताबाट गाईघाट।
म पनि गाईघाट। अनि जान्छु होला देमा, गइनँ भने आउँछु।
ल नानी।
कोइसी बानिया।
नानी।
कोइसी बानिया। हो। अनि लु है, देमा, दाजु। अनि आउँछु नि, म त आउँदा त आउँछु।
आउनुपर्छ।
सबैलाई बोलाइ आउनु, अरू त के न यसो।
मान्छे आन गाउँ घर यावा तुवा इष्टमित्र कि नानी छुटेनमा गाई गर्दै।
बोलाइ आउनु। देमा। हजुर, यसो बोलाइ आउनु मन पर्छ। है देमा, आमा चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नु।
नानी, त्यति नै
तामा हानमा दो, तेमा दो।
हजुर। दाजु है।
गएँ। खानी चाहिँ कोन मरन।
त्यही त, धन्न पो त नि दाजु।
अब
अनि ल है साथीहरू, गाउँघर घुम्नु गएको, हेर्नु न रातै पर्यो। रातभरि आउँदैछु घर। अनि ऊ यो पारीको गाउँ चाहिँ निगाले हो, बाकुताङ पनि भन्छौँ हामी। म जुम गरेर देखाउँछु। नदेखिँदो रहेछ। रातो बलेको जाँदैछ। हेर्नु है साथीहरू, के को आवाज आइरहेछ, सुन्नुहोस् त। रुएको जस्तो सुन्छु। तपाईँहरूलाई के जस्तो लाग्छ? म सुत्नु पसेको खाना खाइवरी। हेर्नु न, रुएको आवाज आइरहेछ त, डरमर्दो। मजाले सुन्दाखेरि मलाई चाहिँ कुकुर रुए जस्तो लाग्यो साथीहरू। हजुरहरूलाई के रुएको, के कराएको जस्तो लाग्यो, कमेन्ट गर्नुहोला है साथीहरू। लु, म त सुतेँ अब, हेत डर लाग्यो।